हाम्रा शेयर सदस्य महानुभावज्यूहरूलाई प्रमुख अतिथिज्यूलाई स्वागत गरिदिनु हुन अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
नेपाली यातायात व्यवसायी राष्ट्रिय महासङ्घका उपाध्यक्ष रवि कुमार
ल ल भन्नुहुन्छ।
यथास्थानमा हुनुहुन्छ।
महत्त्वपूर्ण अवसरमा आव 2080-81 को प्रगति प्रतिवेदन माथिको समीक्षा गरी आगामी आव 2081-82 को भावी नीति तथा कार्यक्रम तय गर्न कार्यक्रमको अन्त्यसम्म भाग लिई सकारात्मक सुझाव सल्लाह एवं मार्गदर्शन प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ पुनः संस्था तथा मेरो व्यक्तिगत तर्फबाट सहकारिताको हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
र प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी मैले सेवती हुमागाई सचिव, पुरन केसी गजुरेलज्यू कोषाध्यक्ष। सबैको साझा घर नेपाल हो। हामी एउटै घरमा एउटै पहिचान बोकेर बसेका छौँ। हामी सबैलाई एउटै डोरोमा बाँध्ने हाम्रो राष्ट्रिय गान हाम्रो गर्वको विषय मात्र नभएर हाम्रो पहिचान पनि हो। त्यसैले आफ्नो राष्ट्रप्रति सम्मान प्रकट गर्दै यहाँ उपस्थित सम्पूर्णलाई राष्ट्रिय गानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोधका साथै प्राविधिक मित्रलाई धुन बजाइदिनु हुन अनुरोध गर्दछु।
काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का आदरणीय नवराज पराजुली, प्रमुख अतिथि आदरणीय नवराज पराजुलीज्यू, विशिष्ट अतिथिज्यूहरू, काठमाडौँ महानगरपालिका वडा नम्बर 32 का वडा सदस्य भगवान बुढाथोकी एवं योग गुरु ललित शङ्कर योगीज्यू, विभिन्न सङ्घ संस्था मित्रहरू तथा संस्थामा आबद्ध सम्पूर्ण सेयर सदस्यज्यूहरूमा संस्थाको गरिमामय सेयर सदस्य महानुभावहरू, समुदायलाई आधार मानी सामूहिक हितका लागि सहकार्य र सहमति हामी सबैको मूल सम्पत्ति भन्ने सदस्य सङ्ख्या, नियमित बचत, ऋण लगानी तथा असुली लगायत संस्थाका समग्र कारोबारहरूमा वर्षेनी उल्लेखनीय हिसाबले वृद्धि हुँदै जानु र संस्थाका क्रियाशील सदस्यहरूको जीवनस्तरमा आइरहेको क्रमिक सुधारले पनि यस तथ्यलाई प्रमाणित गर्दछ। यसैगरी नियामक निकायहरूबाट निर्देशित ऐन, नियम तथा निर्देशनहरूलाई पालना गर्दै संस्थाको विनियम 2064 को अधीनमा रही निर्माण गरिएका नीति, अन्य नीति, नियम, कार्यविधि तथा योजनाहरूलाई पालना गर्ने र कार्यान्वयन गर्ने गराउनेतर्फ संस्था दृढ रहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। संस्थाले यहाँसम्मको यात्रामा विभिन्न चुनौतीहरूको सामना र अवसरहरूको सदुपयोग गर्दै आइरहेको छ। आज यी सबै चुनौतीहरूलाई पार गर्दै हाम्रो यात्रा 17 वर्ष पुरा गरी 18 वर्षमा प्रवेश गरेको छ। विगत 17 वर्षको अवधिभित्र 2072 को महाभूकम्प, नाकाबन्दी, 2076 को कोभिडको लामो बन्दाबन्दी, 2077 को दोस्रो बन्दाबन्दी जस्ता आरोह र अवरोहहरू पार गर्दै सामान्य जीवनतर्फ उन्मुख भइरहँदा 2078 को अन्त्यतिरबाट सुरु भएको आर्थिक मन्दीले हालसम्म पनि आर्थिक अवस्थामा सुधार हुन सकिरहेको छैन। एकातर्फ प्राकृतिक विपत्ति र आर्थिक मन्दीसँग लड्नु छ भने अर्कोतर्फ केही सहकारी संस्थाहरूमा आएका समस्याका कारण दिन प्रतिदिन सहकारी क्षेत्रमा समस्याहरू थपिँदै गइरहेका छन्। यस्तो असहज अवस्थामा संस्थालाई सुरक्षित राख्नका लागि सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, सल्लाहकार समिति, विभिन्न उपसमितिहरू, कर्मचारी परिवार तथा सम्पूर्ण सेयर सदस्यहरूको सामूहिक प्रयासबाट मात्र सम्भव भएको छ र हुनुपर्दछ। हामीले सबभन्दा पहिला बाँच्नुपर्छ, अनि मात्र सबै कर्महरू सुचारू हुन्छन् भन्ने उद्देश्यले आफ्ना सदस्यहरूलाई सहज हुने गरी लगानीका नीतिहरूमा आंशिक निर्णयहरू गर्दै हालसम्म सहुलियत कर्जा, कर्जा नवीकरण, आवश्यक पर्ने सदस्यलाई धितोमा ऋण सुविधा, साथै सेयर र बचतमा ऋण सुविधा जस्ता कर्जा प्रदान गरेर सदस्यहरूको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन आर्थिक व्यवस्थापन पूरा गर्नेतर्फ दृढताका साथ लागिरहेको छ। बजारमा देखिएका समस्याहरूको उचित व्यवस्थापन गर्दै संस्था अघि बढिरहेको छ। यसै सन्दर्भमा अब 2080-81 मा संस्थामा के कति प्रगति भएका छन् सूक्ष्म ढङ्गबाट अध्ययन एवं छलफल गरी आगामी वर्ष 2081-82 को कार्ययोजना तय गर्न र संस्थालाई अझ प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा यसै सम्मानित साधारण सभामा बृहत छलफल गरी आगामी एक वर्षको कार्ययोजनाहरू पारित गरी कार्यान्वयनमा लानका निमित्त सक्रियताका साथ छलफलमा भाग लिनुहुन सम्पूर्ण सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्दछु। सबै मिलेर संस्थालाई माथि उठाउन हातमा हात र काँधमा काँध मिलाएर एक ढिक्का भएर आफ्ना दायित्वहरू पूरा गर्नु नै हाम्रो कर्तव्य हुनेछ। सङ्कटको समयमा गरिएका अल्पकालीन निर्णयहरू पुनर्विचार गर्दै गरिएका लगानी र ऋणका किस्ता र बचत दुवैलाई नियमित गर्नुपर्नेछ। यसमा सबै सदस्यज्यूहरूको साथ र सहयोगको आवश्यक। आजसम्म कहिल्यै पछाडि फर्केर हेर्नु परेको छैन, जसका लागि छिटो छरितो तथा पारदर्शी सेवा दिँदै सदस्यहरूलाई व्यवसायमुखी बनाउँदै लगिएको छ। सहकारी ऐन, नियम, नियमावली, निर्देशिका र संस्थाको विनियमको अधीनमा रही संस्थागत सुशासनको लागि कार्यान्वयनमा ल्याएका आन्तरिक कार्यविधि र प्रस्तावित नीति तथा कार्यक्रमहरू प्रभावकारी कार्यान्वयनका लागि तपसिल बमोजिमका बैठकहरू बसी वार्षिक कार्यक्रमको निर्णय, मूल्याङ्कन, समीक्षा र पुनरावलोकन गरियो। जस कारोबार तथा काउन्टर सञ्चालन कार्यविधि, सञ्चालक समितिको बैठक सञ्चालन कार्यविधि, सानो नगदी कोष सञ्चालन कार्यविधि, वार्षिक साधारण सभा सञ्चालन र कर्मचारी सहुलियत कर्जा कार्यविधि संशोधन। माथि उल्लेखित विनियमावली तथा आर्थिक कार्यविधिहरू सञ्चालक रूपमा सफ्टवेयर प्रणालीबाट सञ्चालन गर्दै विद्युतीय हाजिर प्रणाली, CC camera, SMS, QR code payment प्रणाली, फोन पे, स्मार्ट क्युआर, नेपाल पे जस्ता प्रविधिहरू प्रयोगमा आइसकेको छ भने समय सापेक्ष नीति, विधि र प्रविधिमा सामाजिक सुरक्षा कोषको व्यवस्था र कर्मचारी बोनस कोषको व्यवस्था गरिएको छ। संस्थाको आर्थिक विवरण कोषाध्यक्षज्यूको प्रतिवेदनमा मूल्याङ्कन सम्बन्धी विवरण बचतमा समयानुकूल उचित ब्याजदर प्रदान गर्दै सेयरबाट प्राप्त प्रतिफललाई समान रूपले सबैलाई नगद लाभांशको रूपमा वितरण गर्दै परी अस्पतालमा भर्ना हुनु परेमा तथा महिला सदस्य प्रसुति हुँदा 6 महिनासम्मका लागि सहयोग स्वरूप रु 20,000 निर्ब्याजी राहत सापटी दिने तथा सदस्यहरूको मृत्यु भएमा काजक्रिया खर्च बापत अनुदान स्वरूप रु 20,000 प्रदान गरिने संस्थाको नीति अनुसार यस कोषमा अब 2080-81 मा निम्न अनुसार राहत सापटी तथा राहत अनुदान प्रदान गरिएको जानकारी गराउँछु। जसमध्ये यहाँ नाम दिएको छ, यसलाई अध्ययन गर्नुहुनका लागि अनुरोध गराउँदछु। कर्जा सुरक्षण कोष संस्थाबाट लगानीको क्रममा कुनै कर्जा खराब भई नउठ्ने ऋण उपसमिति, शिक्षा र महिला उपसमितिहरूले स्वैच्छिक रूपमा जम्मा गरिएको स्वैच्छिक रकम जम्मा भएकोमा 2081 असार मसान्तसम्म 62,885 रहेको र यस कोषबाट चालु आबमा कुनै खर्च नभएको बेहोरा जानकारी गराउन चाहन्छु। सुविधा कर्जा फारम निशुल्क भर्ने व्यवस्थालाई निरन्तरता दिएको छ। सेयर सदस्यहरूको सुविधालाई ध्यानमा राखी नियमित मासिक बचतमा प्रदान गरिने ब्याजदर र सुविधा ऋणमा लिँदै आएको ब्याजदरको अन्तर 2%लाई कायमै रहेको जानकारी गराउँदछु। संस्थाबाट सदस्यलाई त्रैमासिक रूपमा भुक्तानी गर्दै आइरहेको ब्याज सेयर सदस्य बचतमा जम्मा गरिएको छ। यदि सो रकमलाई नियमित मासिक बचत खातामा जम्मा गर्नु परेमा संस्थामा सम्पर्क गरी मासिक बचतलाई नियमित गर्न सकिनेछ। संस्थाका सामाजिक क्रियाकलापहरू। निलो आकाश उत्कृष्ट शैक्षिक सम्मान कार्यक्रम। संस्थाका सदस्य तथा सदस्यका छोराछोरीहरूमध्ये एकजना छात्र एकजना छात्रालाई एसईईदेखि विद्यावारिधिसम्म उत्कृष्ट अङ्क ल्याए बापत हरेक विधामा निलो आकाश उत्कृष्ट शैक्षिक सम्मानले पुरस्कृत र अरूलाई सम्मानित गर्दै आएकोमा 16औँ वार्षिक साधारण सभामा सम्मानित हुनुहुने विद्यार्थीहरूको विवरण देहाय अनुसार रहेको जानकारी गराउँदा स्वीकृत लिनुपर्ने भएमा स्वीकृत लिए पश्चात र अन्यका हकमा यसै सम्मानित सभाबाट अनुमोदन भए पश्चात कार्यान्वयनमा ल्याइनेछ। अन्तमा संस्थाको प्रगति एवं समृद्धिका लागि आफ्नो क्षेत्रबाट शुभेच्छा र सद्भाव प्रकट गर्नुहुने नेपाल सरकार सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी विभाग, कामनपा सहकारी विभाग, काठमाडौँ महानगरपालिका 32 वडा कार्यालय, राष्ट्रिय सहकारी महासङ्घ, राष्ट्रिय सहकारी बैंक लिमिटेड, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुन, बागमती प्रदेश सङ्घ, बागमती प्रदेश बचत सङ्घ नेप्रोस्कुन, जिल्ला सहकारी सङ्घ, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सल्लाहकार, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, विभिन्न उपसमितिका साथीहरू, संस्थाप्रति अटुट विश्वास राख्नुहुने सम्पूर्ण सेयर सदस्य महानुभावहरू, लेखा परीक्षकज्यू, पत्रकार मित्रहरू, कर्तव्यनिष्ठ र लगनशील कर्मचारी साथीहरू, हल उपलब्ध गराई सहयोग गर्नुहुने ताज ब्याङ्केट परिवार र आजको कार्यक्रमको पूर्ण सफलताको लागि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुहुने सम्पूर्ण सहभागीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै आउँदै गरेका महान चाडहरू हरितालिका तीज, विजयादशमी, शुभ दीपावली, छठ पर्व 2081 तथा नेपाल सम्बत 1145 को पुनित उपलक्ष्यमा संस्था तथा मेरो व्यक्तिगत तर्फबाट सुस्वास्थ्य, दीर्घायु तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
मैले भन्नै पर्ने कुरा चाहिँ हाम्रो समाज धेरै कुराहरू नेगेटिभ देख्छ, पोजिटिभ कुराहरूलाई ओभरल्याप गर्छ, राम्रा कुराहरूलाई सुन्न त्यति चाहँदैन, नराम्रो कुरा एउटा कान होइन दुईटै कान ठाडो पारेर सुन्छ। कुनै संस्था, सहकारी संस्थाको मालिक भाग्यो रे, सेयर होल्डर भाग्यो रे, पैसा खायो रे, कति चाँडो सुन्छौँ नि हामी। तर कुनै सहकारी संस्था डुब्यो रे, त्यो पनि खुब चाँडो सुन्छौँ। तर कुनै संस्था सप्र्यो रे भने चाहिँ सुन्नै चाहँदैन। यो क्या हो? आज जेलमा थुनिएर बसेका छन्। कुनै सहकारीहरू आफ्ना बचतकर्ताहरूसँग यसै गरी भलाकुसारी गर्नलाई खुलेआम सौहार्द वातावरणमा छलफल गरिरहेका छ। आज देशभरि आर्थिक मन्दी छ। सारा व्यापारीहरू भन्छन् यो बेलामा नाफा कमाउने कुरा छोडिदिनुहोस्, टिक्नु नै ठुलो छ भन्छन्। कैयौँ घरहरू भाडामा ल्याए हुन्छन्, जग्गामा भाडा ल्याए हुन्छन्, कैयौँ छोड्दै गएका छन्। दिनका दिन लाखौँ लाख नाफा कमाउनेहरू आज कमाउनु त छोडिदिनुहोस्, टिक्नु नै ठुलो कुरा छ भन्छन्। सहकारीहरू बन्द भएर भागेर हिँडेका छन्। सज्जन सहकारीहरू टिक्नु नै ठुलो कुरा छ भन्छन्। तर आज निलो आकाश, मैले यसो वासला हेरेँ, गत सालभन्दा 1 करोड 20 लाख रुपियाँ बढी देखेँ। दिएन भनेर जसरी अरू ठुला ठुला सहकारी संस्थामा डिपोजिट गर्नेहरूले हामी कहाँ गुनासो गर्न आउँछन् नि, यही वडावासीहरू धेरै मान्छेले करोडभन्दा बढी जम्मा गर्नेहरू पनि धेरै हुनुहुन्छ, 50 लाखभन्दा बढी त्योभन्दा बढी हुनुहुन्छ, 25 लाखभन्दा माथि अझ बढी हुनुहुन्छ, 25 लाखभन्दा कम अझ कम हुनुहुन्छ, 5 लाखभन्दा नि कम जम्मा गर्ने तिनीहरूलाई त किरा पर्नुपर्ने हो। आज थोपा थोपा रगत, थोपा थोपा पानीले महासागर बन्छ भन्छन्। त्यस्तो थोरै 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 पैसाहरू जम्मा गरेर सहज रूपमा पैसा सापट दिने, सहज रूपमा पैसा लिन पनि लिने, अनि दिँदाखेरि भन्दा लिँदाखेरि 2% मात्रै ब्याज बढाउने भन्ने उद्देश्यले यो सहकारी चलेको देख्छु म। यसले कता यो आफ्ना सदस्य महानुभावहरूको लाई कसैलाई सुत्केरी बिदा पनि इन्सेन्टिभ दिने गरेर रहेछ, काजक्रिया खर्च पनि दिने गरेर रहेछ, दुर्घटनाको खर्च पनि यसले बिमा गरिदिएको रहेछ 7 लाखसम्मको। अब यहाँभन्दा धेरै प्रशंसा गर्यो भनेदेखि तपाईँलाई यो चिनी पनि धेरै खायो भने तितो हुन्छ भन्छन्। तपाईहरुले जे गर्नुभएको छ त्यति मात्रै भनेको मैले।
त्यसमा लेखेको कुरा त गर्नु पर्दैन नि। अतिथिज्यूलाई मायाको चिनो दिएर बिदाई।
र यो मलाई धेरै भन्नुपर्ने कुरा त केही छैन, किनभने यो संस्थाले ओम नारायण एकादशी सेवा समाज र धार्मिक कुरामै जोडेर जानुपर्छ। यहाँ योग गुरु बोलाउनु भएको छ। योग गुरुको विषयमा हामीले पनि योग सिकेका थियौँ। हाम्रो रामबहादुर गुरुदेव, हाम्रो बाल मुकुन्द सुवाल दाइहरूसँग योग सिकेपछि त्यो जीवनलाई आफैले फाइदा हुने चिज हो, अर्को कसैले होइन भन्ने कुराहरू हामीले धेरै सिकेका थियौँ। त्यस कारणले गर्दा यो निलो आकाश बचत ऋण सहकारी संस्था भनेको एउटा घर हो। जब हामीले त्यहाँ 27 जनाबाट एउटा घर बनाउन सुरु गरेका थियौँ, आज लगभग लगभग 1100 जना त्यसको मेम्बरसिप भइसक्नुभयो। यो हाम्रो लागि गौरवको कुरा हो, तर प्रगति नै छ। किनभने हामीले बुझ्नुपर्ने कुरा के छ भने एउटा संस्थाको सदस्यले बुझ्छ के त भन्दा संस्थाले ब्याज कसरी कम गरिरहेको छ र मुनाफा एक लहरले कसरी दिइरहेको छ। आज पनि संस्थाले चाहिँ लगभग लगभग मैले सुनिरहेको छु 14, 14.5% दिइरहेको छ। यस्तो चाहिँ परिस्थितिमा पनि संस्थाले 14-15% लाभांश दिनु भनेको एउटा राम्रो पक्ष हो। त्यस कारणले गर्दा सबैजनाले अघि नै प्रमुख अतिथिले भनिसक्नुभयो, यहाँहरूले कति बुझ्नुभयो नेगेटिभ र पोजिटिभ। नेगेटिभ कुरा सबैले धेरै सरर सुन्छन्, पोजिटिभ कुरा सुन्दैनन्। त्यस कारणले गर्दा सबैजनाको यहाँ चाहिँ मन मस्तिष्क पोजिटिभ होस् भन्ने कामनाका साथ।
अलिकति आज हतारको समय, योग भनेर सम्बोधन गरिसकेपछि योगको बारेमा छोटो जानकारी गर्नु पर्ला। योग के को लागि हो भन्दा सकारात्मक परिवर्तनको लागि। अब यो सकारात्मक परिवर्तन सहकारीबाट हुन्छ कि हुँदैन? सहकारीको सदस्य भएपछि अघि प्रमुख अतिथिले भने जस्तै नकारात्मक कुराहरू हाबी हुने, सकारात्मक कुराहरू गौण हुने हो कि होइन? त्यसकारण यसमा यो लिडरसिप फर चेन्ज, नेतृत्व परिवर्तनको लागि हुनुपर्नेमा नेतृत्व विकृति विसङ्गतिको लागि भइरहेको परिप्रेक्ष्यमा यो योगले, यो सहकारीले यसमा समाधान गर्न सक्छ कि सक्दैन, यो परिवर्तन गर्न सक्छ कि सक्दैन भन्ने बारेमा व्यापक छलफल गर्नु आवश्यक छ। गुरु ललितशङ्कर योगीज्यूले भक्तपुरमा 64 भाद्र 8 गते सुरु भएको योगले भक्तपुर जिल्लालाई नेपालको एउटा ऐतिहासिक प्राचीन नगर भक्तपुरलाई योग नगर घोषणा गर्न हामी सफल भयौँ र त्यही योगबाट राष्ट्रिय सञ्जाल गर्न सफल भयौँ। त्यही योगबाट एउटा प्रत्येक स्कुलमा योगलाई पाठ्यक्रममा राख्नुपर्छ भन्ने आवाज उठाउँदै यो ऐच्छिकको रूपमा चाहिँ त्यो पाठ्यक्रममा समेत समावेश गर्न हामी सफल भयौँ र अब कम्पलसरीको रूपमा अगाडि लानको लागि प्रयास भएको छ। योगले आफ्नो शरीरलाई जति चाहिने हो त्योभन्दा बढी खाना हुँदैन भन्ने सिकाउँछ र अरूलाई पनि सिकाउँछ। आफू स्वस्थ भयो भने अरूलाई स्वस्थ बनाउन सकिन्छ। शरीर माध्यम खलु धम्म साध अभ्यास चाहिन्छ। योग प्रदर्शन गरेर मात्र होइन, नाचेर उफ्रेर मात्र होइन, योगलाई दर्शनको रूपमा लिएर यसले भन्न खोजेको कुरा के हो को कारणले मैले धेरै बोल्नु आवश्यक छैन। यो सहकारी संस्था निलो आकाश बचत तथा ऋण सहकारी संस्था 17 वर्षको वार्षिक साधारण सभा गरिरहँदा मलाई याद आउँछ, यो गरीगाउँको हाम्रो शान्त सरको एउटा पसलमा कहिलेकाहीँ म चाहिँ गफ गर्न जान्थेँ अनि उहाँले बचत समूहलाई चाहिँ एउटा सहकारीमा परिणत गर्नु पर्यो, के गर्दा हुन्छ भन्ने चाहिँ मसँग सल्लाह लिनुभयो र हामी दुईजनाले सल्लाह गरेर नेपाल सरकारको दर्ता नभइकन सहकारी संस्था चलाउनु हुँदैन। कुनै पनि आर्थिक, कुनै पनि बचत संस्थाहरू यदि सरकारको स्वीकृति बेगर चलायो भने त्यसलाई कानुनी रूपबाट समस्या हुन्छ भन्ने बारेमा व्यापक छलफल भयो। व्यापक छलफल भइसकेपछि त्यहाँ भएका स्थानीय व्यक्तिहरू, त्यो समूहमा भएका व्यक्तिहरूको छलफलपछि हामी 27 जना चाहिँ व्यक्तिहरू चाहिँ त्यसमा संस्थापक रूपमा रह्यौँ।
मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू।
यो संस्था नवदुर्गा बचत समूहबाट सुरु भएर 1 वर्ष 1.5 वर्ष त्यहाँ, त्यसपछि यो 17 वर्ष, लगभग 18 वर्ष भएछ तपाईँ हामी यो संस्थासँग जोडिएको, एकाकार भएको, एक ठाउँमा रहेको। मैले पहिला पहिला यो सभामा आउने गर्दा भन्ने गरेको थिएँ, यो संस्था कुनै विद्वानहरूले निर्माण गरेको संस्था होइन, यो संस्था बुद्धिमानहरूले निर्माण गरेको संस्था हो। त्यस कारणले यो संस्था यसरी टिकेको छ भनेर भनेको थिएँ। र जसरी संस्था हराभरा हुँदै गएको छ, यसका सदस्यहरूले पनि यसबाट लाभ लिँदै अगाडि बढ्दै जानुभएको छ, एउटा यो राम्रो कुरो हो। तर अब यो किशोर अवस्थालाई, हिजोको चञ्चलपनलाई जसरी सम्हाल्दै ल्याउनु भएको छ, यो अवस्था
समयमा केही हदसम्म हाम्रो ब्यालेन्स सिटलाई विश्लेषण गर्नुभयो र प्रगति गरेको कुराहरू विश्लेषण गरेर जानुभयो। त्यो कुरा उहाँहरूले बुझ्नु पनि पर्ने थियो। अहिले जुन नेपाल चाहिँ सरकार चाहिँ सङ्घीय सिस्टममा गए पछाडि जुन जब चाहिँ 2074मा स्थानीय निकायको निर्वाचन भयो र सहकारी क्षेत्रहरू जुन स्थानीय निकायमा बुझाइयो, जुन त्यो त्यसमा कति तयार थियो या थिएन भन्ने कुराहरूले गर्दाखेरि अहिले धेरै कुराहरू दुर्घटना भएको छ। तर हाम्रो अहिले वडा अध्यक्ष, वडा सदस्य यहीँ हुनुहुन्छ। हामीले पटक पटक जिताएर पठाएका व्यक्तित्वहरू हुनुहुन्छ। हामीले कर पनि राम्रै तिरेका छौँ। वडामा आफ्नो अनुगमन गर्नको लागि चाहिँ भन्न त सहकारीलाई स्वनियमन भनिएको छ, तर स्वनियमनले पुग्दो रहेछ भन्ने धेरै कुराहरू प्रमाणित भइसकेको छ। त्यसैले गर्दाखेरि अनुगमनको लागि पनि यहाँहरूले पनि आफ्ना आफ्ना भोटरहरू भोलि पीडामा नपरुन् भन्नको लागि चाहिँ म ध्यान आकर्षण गराउन चाहन्छु र उहाँहरूले त्यही अनुसारको काम गर्नुहुन्छ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यस संस्थाको सदस्यको नाताले जुन 100% ब्याज उठाउन सफल भएको छ, त्यसको लागि हामी सदस्यहरूले कति मेहनत गरेछौँ, कति इमान्दार रहेछौँ भन्दै म ती सबै जसले ऋण लिएर ब्याज तिरेर संस्थालाई अहिले मुनाफा बाँड्न सफल बनाइदिनु भएको ती सदस्यहरूलाई म हार्दिक धन्यवाद दिन सक्छु र त्यसको दिन चाहन्छु र त्यसको लागि दिनरात काम गर्ने सम्पूर्ण सञ्चालक समिति लगायत कर्मचारी टिमहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले जसरी बिरामी भएर हेर्दाखेरि गर्ने सिस्टम हुन्छ हाम्रो सहकारीको, यो वासलातहरू हेर्ने, त्यसलाई पल्स भनिन्छ। पल्सको आधारले हेर्दाखेरि मैले 3-4वटा पोइन्ट मात्रै हेर्दाखेरि त्यो पल्सको आधारले सम्पूर्ण 100% कुरा त्यो पुरा गरेको छ। त्यही कारणले पनि हाम्रो संस्था चाहिँ सक्षम छ र स्वस्थ छ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
सैनिक इलाका।
उहाँहरूको त्यस्तो के अरे डुबन्त के अरे ऋणहरू त्यति रहेन रहेछ, मैले त्यो देखेँ। यो करिब 35 करोड आउटस्ट्यान्डिङ भएको संस्थामा चाहिँ यो उहाँहरूको करिब 4 करोड लिक्विडिटी पनि राम्रो रहेछ, करिब 5 करोडै जस्तो रहेछ। एकदमै राम्रो लाग्यो यो ब्यालेन्स सिट हेर्दाखेरि। उहाँहरूलाई यो सञ्चालक समिति, कर्मचारी वर्ग, सदस्यज्यूहरू सबैलाई पनि धन्यवाद दिन चाहन्छु।
निलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उत्तरा कुमारी गौतम, उहाँको यस सम्मान पत्रमा लेखेको छ, निलो आकाश बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सदस्यका छोराछोरीहरूमध्ये जनकबहादुर खड्का सदस्य नम्बर 935 की सुपुत्री सुजाता खड्काले एसईई परीक्षामा सरकारी विद्यालयको छात्राहरूमध्येबाट 3.90 ग्रेडिङ उत्तीर्ण गर्नुभएकोमा हार्दिक बधाईका साथ निलो आकाश उत्कृष्ट शैक्षिक जेम्स श्रेष्ठ। अब सम्मानित मात्र हो त्यो। धन्यवाद। अब +2, अब स्नातकतर्फको डाक्टर अतुल मैनाली छौँ। भोलिका दिनमा यो कन्टिन्यू जाओस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र रामनाथ मैनाली, अभिभावक रामनाथ मैनाली सरलाई पनि अगाडि आएर छोरासँगै सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्नातकतर्फकै अस्मिता गौतम बीबीएस तर्फ उत्कृष्ट हुनुभएको छ। उहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। बलराम अधिकारी र लक्ष्मी अधिकारीज्यूलाई नै अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सम्मानको लागि हार्दिक अनुरोध गर्दछु र अभिभावक सन्दीप कुमार खत्रीज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यहाँ सन्दीपको प्रमाणपत्र त्यहाँ छ, ल्याउनुहोस् त। उत्तीर्ण हुनुभएको छ, सम्मानित हुनुभएको छ। उहाँको अभिभावकलाई नै अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मणजी सहित एलिसा तिमल्सिना नानीलाई उत्तरोत्तर प्रगतिको कामना सहित हार्दिक अनुरोध गर्दछु। कशिश श्रेष्ठ निजीतर्फ सम्मानित हुने दुर्गा श्रेष्ठका र अमृता रिमालका सुपुत्र रवि रिमाललाई आफ्नो सम्मान लिइदिनु हुन अनुरोध गर्दछु र रवि सरलाई पनि अगाडि आएर त्यहाँ बाबुसँगै बसिदिन अनुरोध गर्दछु। त्यस्तै सी तर्फको करिब करिब। त्यस्तै गरी स्नातकतर्फ सम्मानित हुने सरिता श्रेष्ठ, स्नातकमा सम्मानित हुने सरिता श्रेष्ठ, सरिता श्रेष्ठले 65.3% ल्याएर सम्मानित हुनुभएको छ बिबिएसतर्फ। र नारायण श्रेष्ठ र लक्ष्मी जोशीको सुपुत्री, उहाँलाई अगाडि आएर आफ्नो सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी आएको छैन, आएको छैन। सरी।
र म अलिकति दुई शब्द राख्न चाहन्छु। अहिले यहाँ पूर्ववक्ता मित्रहरूले सहकारीको बारेमा धेरै कुराहरू उठाउनु भएको छ। यसको बारेमा, प्रतिवेदन बारेमा स्वयं प्रमुख अतिथिज्यूले विवेचना गर्नुभएको छ। यहाँहरूको हात हातमा प्रतिवेदन छ, यहाँहरूले पनि हेरिरहनु भएको छ। र यो सहकारी एउटा समूहको रूपमा 62 असोज 18 गते स्थापना भएको, त्यो घटस्थापना दिन, त्यो पुनित दिनमा स्थापना भएको 27 जना मात्र सदस्यहरूले हस्ताक्षर गर्नुभएको थियो। त्यसमा पनि 15 जनाले मात्र पैसा जम्मा गरेर आएको संस्था आज यहाँ आइपुगेको छ। 34 करोड 62 लाखको एउटा ब्यालेन्स सिट बनाउन तयार छ। र यसको राम्रो पक्ष के हो भने यसले जति सेयर पुँजी छ 4 करोड 74 लाख, गत वर्षको भन्दा 84 भन्दा अलिकति घट्यो, करिब करिब त्यति नै त्योभन्दा बढी यो 17 वर्षको दौरानमा यसले आफ्नो कोषहरू वृद्धि गरेको छ। त्यो एउटा एकदम सिस्टमबाट चलेको छ, विधिबाट चलेको छ। त्यो कारणले गर्दा यो संस्था, अब यो संस्थाले जोखिम बेहोर्नु पर्ने, अब हामीले जानी जानी कुनै भुल गरेनौँ भने अन्जानमा भएको भुलहरूको कारणले यसले ठुलो जोखिम बेहोर्नु पर्ने त्यस्तो अप्ठ्यारो आउने अवस्था यो संस्था छैन। अब यो एउटा सरकारमा चाहिँ छाया सरकार भन्ने चलन छ। अब यसमा चाहिँ अर्को एउटा के भन्ने छाया सञ्चालक समिति पनि भन्दा हुने रहेछ। यहाँहरू ढुक्क हुनुहोस्, यहाँ कारबार गर्नको लागि यहाँ छाया सञ्चालक समितिमा शान्तप्रसाद तिमल्सिना, सोमरी गौतम, अर्जुन पराजुली, रेवती हुमागाई, निमनाथ फुयाल, चेतनाथ काफ्ले, हिराकाजी बस्नेत, चेतप्रसाद गौतम, रामचन्द्र खत्री जस्ता साथीहरू यो छाया सञ्चालक समिति छ। यो संस्थाको बुद्धि भनेको यहाँ हो। मैले भनेको थिएँ यहाँ साथीहरूलाई सबै हुनुहुन्छ। यो भनेको संस्थाको सदस्यहरूको टिम, बलियो टिम हो। अनुगमन, स्व अनुगमन गर्ने, स्व मूल्याङ्कन गर्ने टिम हो। र यहाँ सञ्चालक समितिमा आउनु निलो आकाशको भनेको उहाँहरूले पानी पानी हुने हो, दुःख पाउनु हो, धेरै काम गर्नु हो। अहिले शरीरले भर्खर भनिसक्नु, म पनि थाकिसकेँ भनेर यस्तै थाक्ने हो। र इमान्दार साथ काम गर्नुभएको छ। यसरी काम गर्ने साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। म एउटा यो अवसर पाएँ, म एक्लैले 22-18 का हुनुहुन्छ। आज त्यो बेला जन्मदै गरेको बच्चालाई हामीले सम्मान गर्न पाएछौँ। त्यो बेला 3-4 वर्षको बच्चा अहिले जिम्मेवार भएको छ। अब अहिले त्यो बेला 8-10 वर्षका साथीहरू, भाइ बहिनीहरू, छोराछोरीहरू डाक्टर बन्नु भएको छ, सिए बन्नु भएको छ। यो सम्पूर्ण तपाईँ हामी संस्थाको सम्पत्ति हो, यो समाजको सम्पत्ति हो। र यो संस्थाले मेरो विचारमा अब यो 32 वडामा काठमाडौँ महानगरपालिकाको सहकारी संस्था
ले गर्दा नै आज हामी यो ठाउँमा उभिन सफल भएका छौँ। आज 18 वर्ष 19 वर्ष अगाडि जन्मिँदै गरेका बच्चाहरूलाई आज हामीले यहाँ सम्मान गर्न पायौँ। कोही डाक्टरको रूपमा, कोही इन्जिनियरको रूपमा, कोही वकिलको रूपमा, कोही पाइलटको रूपमा, कोहीले पिएचडी गरिसक्नु भएको छ, वैज्ञानिकको रूपमा। यही संस्थाका सदस्यहरू अहिले अमेरिकाको नासामा हुनुहुन्छ त कोही स्विजरल्यान्डमा हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ। तर एउटा कुरामा मलाई यो अरू संस्थाको वित्तीय विवरणको विषयमा धेरै विश्लेषण गर्नु छैन। हरेक दिन यसैको विषयमा बहस छलफल, यसलाई कसरी उन्नति प्रगतिमा लान सकिन्छ भन्ने विषयमा अहिलेको वर्तमान सञ्चालक समितिसँग म एकाकार छु। हरेक ठाउँमा हरेक मिटिङमा यहाँहरूलाई दिनुपर्ने सुझाव सल्लाह दिइरहेको छु। म निवर्तमानको हैसियतले यसमा धेरै म बहस गर्न चाहन्न, दोस्रो सत्रमा छलफल गरौँला। तर एउटा कुरा अहिले मलाई यो सहकारी क्षेत्रमा गर्न नसकेको कुरा अहिले पनि अध्यक्षज्यूले ल्याउनु भएको छ। कम्तीमा पनि हामीले एउटा बाल समूह गठन गरेर त्यसलाई कम्तीमा सहकारी शिक्षा दिन सकेनौँ भने युवा समितिहरू बनाएर हामीले सहकारी सम्बन्धी चेतनाहरूको अभिवृद्धि गर्दै बचतको महत्त्व के हो भन्ने कुरा बुझाउन सकेनौँ भने अबको 20 वर्ष पछाडि अहिलेको एउटा बदलिँदो परिस्थिति र अहिलेको यो जुन विदेश जाने परिपाटी 12 कक्षा पास गर्न कहिले सक्छन् र बच्चालाई बाहिर पठाउँ भन्ने एउटा अभिभावकहरूको मनोभावना, विद्यार्थीहरूको चाहिँ एउटा एकतर्फी भएर खालि विदेशभन्दा बाहेक नसोच्ने यो खालको प्रवृत्तिलाई देख्दाखेरि र हामीले हरेक वर्ष गत वर्षको विद्यार्थी सम्मान कार्यक्रममा लगभग हामीले 30-35 जना विद्यार्थी सम्मान गरेका छौँ।
र आज पनि मैले हरेक यहाँ सम्मानित हुने विद्यार्थीहरूलाई सोधेँ, तपाईँ यो संस्थाको सदस्य हुनुहुन्छ कि हुनुहुन्न भन्दा धेरैको उत्तर आयो छैन, केही केही मान्छेको मात्रै आयो। र भएका सदस्यहरू पनि विदेश पलायन भइसकेपछि सदस्यताहरू बन्द गर्ने यो परिपाटीले अबको आज हामी 18 वर्षको विश्लेषण गरिरहेका छौँ, अबको 20 वर्ष पछाडि पुग्दै गर्दाखेरि कतै हामीलाई सञ्चालक समिति खोज्नुपर्ने दिन नआओस्। त्यसैले हामीले एउटा अभियान चलाएर कम्तीमा पनि अहिलेका युवा पुस्ताहरूलाई पनि सहकारी सम्बन्धी अहिले त अब कोर्समा राख्नुपर्छ, एउटा विश्वविद्यालयमा सहकारीहरू चाहिँ पढाइनुपर्छ भन्ने विषयमा र पढाउनको लागि कोर्स कतै सुरु भइसक्यो जस्तो लाग्छ होइन गोपाल सर? नाकाबन्दी पनि भोगेकै हो, आर्थिक मन्दी पनि भोगेकै हो, यी सबै कुराहरू आउँछन्। अहिलेको सञ्चालक समितिलाई पनि आउँछ, योभन्दा फरक ढङ्गको अर्को कुनै भाइरस आउन सक्ला, अहिले न्युजहरू आइरहेको छ, आर्थिक मन्दीले योभन्दा बढी चाहिँ अर्को भयावह स्थिति आउन सक्ला, तैपनि हामी अडिनुपर्ने र अड्याउन सकिने अवस्था कहाँ छ भन्ने विषयमा अहिले दोस्रो सत्रमा हामी खुलेर छलफल गरौँला। संस्था अत्यन्तै मजबुत ढङ्गले उभिएको छ। यसो भन्दै गर्दाखेरि हामीले योभन्दा 2 साल अगाडिको इतिहासलाई पनि भुल्नुहुन्न। 2-3 साल अगाडिपट्टि स्विजरल्यान्डमा 170 वर्षसम्म नम्बर 1मा रहेर चलेको बैङ्क एकै दिन ढलेर यसरी सेलेन्डर गरेको इतिहास पनि छ। वित्तीय क्षेत्र भनेको त्यति जोखिमपूर्ण यात्रा हो जुन अलिकति मात्रै सञ्चालक समितिबाट या चाहिँ हामीले व्यवस्थापकीय तर्फबाट चाहिँ हामीले ध्यान दिन सकेनौँ भने जोखिम हुन कति पनि बेर लाग्दैन। त्यसैले हामी त्यसको लागि सचेत छौँ। अहिलेको सञ्चालक समितिलाई हर हालतमा हामीले चारैतिरबाट अहिले शान्त सरले भनिसक्नु भएको छ, उहाँभन्दा पछाडि अर्को एउटा सिङ्गो सञ्चालक समितिभन्दा ठुलो टिम एउटा यही संस्थामा विभिन्न कालखण्डमा कसरी कोषाध्यक्षमा, कसरी व्यवस्थापकमा, कसरी अध्यक्ष सचिव या लेखा समिति या ऋण समिति विभिन्न ठाउँमा उपाध्यक्षहरू यी विभिन्न ठाउँमा बसेर काम गरिसकेको एउटा ठुलो टिम बाहिर छ। त्यो टिम सिँगै उहाँको साथमा छ। हामी साथमा साथ, हातमा हात, काँधमा काँध मिलाएर उहाँलाई हामी सफल बनाउनको लागि लाग्छौँ। म त ढुक्क छु। योभन्दा 11 महिना अगाडि यही हलमा उहाँहरूलाई मैले यो सम्पूर्ण साँचो ताल्चा बिसाइदिएर ल है साथी हो, यहाँसम्म ल्याएको छ, गर्नुहुन्छ तपाईँहरूले भनेर सकल दर्जाका 12 जना एकदम 18 देखि 25 वर्षका भने जस्तो 18 देखि 21 कति भन्छ, 21 देखि 25 भन्छ नि त्यो आर्मी छान्ने बेलामा, त्यसै गरी 50 वर्षभन्दा मुनिका सबै युवा साथीहरूलाई यो चाहिँ तपाईँहरू जिम्मा लिनुहोस् है भनेर जिम्मा लगाएको छ। उहाँहरूले दिएको जिम्मेवारी इमान्दारपूर्वक अहिलेसम्म मेरो नजरले हेर्दाखेरि पुरा गर्नुभएको छ।
विद्यार्थी पनि छुट्नु भएको छ दुईजना उत्कृष्ट सम्मान लिनको लागि, उहाँहरू पनि तयार भएर बसिदिनु हुन अनुरोध गर्दछु। उहाँलाई आफ्नो सम्मान लिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले सामुदायिक तर्फ छात्रातर्फ उत्कृष्ट हुनुभएको छ। विमला खड्का, आमा विमला खड्का र बुबा बमबहादुर बस्नेतको छोरी क्रिस्टिना बस्नेतले 3.69 अङ्क ल्याएर निलो आकाश उत्कृष्ट शैक्षिक सम्मान लिनुभएको छ। बधाई छ उहाँलाई, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। भोलि फेरि हामीले अर्को डाक्टर देख्ने हामीलाई लक्ष्य छ, प्राप्त गर्नुभएको छ। धन्यवाद उहाँलाई पनि। माधव खत्रीलाई अगाडि आइदिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद। आजको हाम्रो सम्मान कार्यक्रम अन्तिम।
हामी धेरै बेर बस्यौँ। यसरी 1 घन्टा बस्यो भने उठ्ने बेलामा दुईटा हातले दुईतिर समात्नुपर्ने हुन्छ, किनकि ब्लड चल्दैन। तपाईँहरू wherever you go around the world, any programs, जहाँ जानुहुन्छ 1 घन्टा यसरी नबस्नु होला। र कुर्सीमा बस्ने तरिका फेरि यो पनि होइन, आज सिकाउने समय त यहाँ छैन, तर कुर्सीमा यो सोफामा तपाईँ जब अडेस लाएर बस्नुहुन्छ नि, तपाईँलाई उठाइदिने फेरि मान्छे चाहिन्छ। र कुर्सीमा अडेस लाएर कहिले पनि बस्नु हुँदैन। कुर्सीमा आधा मात्रै बस्यो भने तपाईँ अलर्ट भइरहनुहुन्छ जहिले पनि। आउनुहोस् एकछिन कुर्सी छोडौँ र उठौँ सबैजना एकतालि। म यहाँलाई सक्रिय गराउँछु, सबैजना उठौँ, यहाँ मञ्चमा पनि उठौँ दाजु सबैजना। अब म एउटा दुई लाइनको बडा तेजस्वी भजन गाउँछु, यहाँहरू ताली बजाएर आफूलाई जागृत गर्नु होला है प्रभु। Are you ready for this? Are you ready? खाने खाएको छैन कि क्या हो? थोडा तेजले बोल्नुहोस् है। अब म यहाँ दुई लाइन भजन गाउँछु, यहाँहरू ताली बजाएर रमाइलो गर्नु होला है प्रभु। रमाइलो जीवनमा बहुत जरुरी छ। We need happiness. The ultimate purpose of human life is to be happy and to remain happy. यो दिन्छ सिर्फ सङ्गीतले हामीलाई। आउनुहोस्। कृष्ण लीला गाइरहनु होला, फेरि फेरि पाइँदैन पाइँदैन यो चोला, ए कृष्ण लीला गाइरहनु होला, फेरि फेरि पाइँदैन पाइँदैन यो चोला, ए फेरि फेरि पाइँदैन पाइँदैन यो चोला, फेरि फेरि पाइँदैन पाइँदैन यो चोला। कृष्णचन्द्र भगवान की, नेपाल आमाको, राष्ट्रदेव पशुपतिनाथ की, सम्पूर्ण प्राणी मात्र की, हर हर महादेव। एकछिन उभिरहनुहोस् है, धेरै बेर बस्नुभयो। मित्रहरू, म हरेक वर्ष अमेरिकामा 5 महिना 6 महिना बस्ने गर्छु। विदेशमा तपाईँले स्वस्थ रहन योग सिक्नलाई हजारौँ डलर तिर्नुपर्छ। सोच्न बाहिर। तर आज नेपाल र भारतमा यो ऋषिमुनिको देश हो, हामी निःशुल्क रूपमा योग गरिरहेका छौँ। त्यसकारणले मेरो यहाँलाई अनुरोध छ, हर दिन दिनमा 24 घन्टाको समय हुन्छ, 1 घन्टा शरीरलाई दिनुहोस्, बाँकी 23 घन्टा स्वस्थ, मस्त, व्यस्त र तन्दुरुस्त भएर जिउनुहोस्। यो नै जिन्दगी हो। Good health is our birth right and to remain healthy it is not necessary to depend upon any health center, physician or medication. It is entirely in our hands to keep healthy. However, in the present day, conditions keeping good health is becoming more and more difficult. Diseases are proliferating and the mind has become more and more miserable. मित्रहरू, एकपल्ट बिरामी परेपछि it's very hard to recover and modern medical साइन्समा तपाईलाई कुनै पनि रोगले निको पार्ने औषधि छैन। आज विश्वमा अरबौं मान्छेहरूले प्रेसरको दबाई खाइरहेका छन्, सुगरको दबाई खाइरहेका छन्, ग्यास्ट्रिकको दबाई खाइरहेका छन्, तर निको कसैको आसन भएको छैन। तपाईलाई यदि रोग लाग्यो भने म अस्पताल जाउँला, अमेरिका जाउँला, भारत जाउँला, कहीँ जाउँला छ भने यो भ्रमबाट मुक्त बन्नुहोस्। मोडर्न मेडिकल साइन्सले हजारौँ नामले औषधि बनायो, लाखौँ डाक्टर बने, हजारौँ अस्पताल बने। भनिदिनुहोस् त ग्यास्ट्रिक कसको निको भयो, माइग्रेन पेन कसको निको भयो, आर्थराइटिस कसको निको भयो, सुगर कसको निको भयो, प्रेसर कसको निको भयो? र आज क्यान्सर यसरी समाजमा फैलिरहेको छ, क्यान्सरले हजारौँ मान्छे मरिरहेका छन्। दक्षिण पूर्वी एसिया जहाँ नेपाल पनि पर्दछ, वर्षमा करोडभन्दा बढी मान्छे मुटुको रोगले मरिरहेका छन्। हाम्रो नम्बर यसमा नआओस्, यही भावना छ। एकछिन तपाईँहरूलाई यति जागृति हुन्छ योगले, म जानकारी गराउन चाहन्छु है। सबैले हातलाई यसो गर्नुहोस् त, अब तन्काउनुहोस् त मजाले, तन्काउनुहोस् माथिले है, मुस्कुराएर है, प्रेमले है, सास छोड्दै तल। तपाईँ अघि बसेको दिन र अहिलेकोमा फरक छ कि छैन? छ कि छैन? बजाउनुहोस् ताली सबैले प्रेमपूर्वक। अहिले बजारमा एउटा गीत बढेलौँ, भोलि के के होला, यस्तै हो जीवन चोला, बाँचुन्जेला हाँसौँ खेलौँ, भोलि खै के होला। मित्रहरू, समय और सम्पत्ति सुन्नुहोस् ध्यानपूर्वक। आज एकैछिन धेरै धेरै समय यहाँ हामीसँग पनि छैन। दुईटा शब्द, समय और सम्पत्ति। तपाईँहरू सबैलाई कसैले हात समातेर हजुरको सम्पत्ति कति छ भन्नु भने फ्याट्टै भन्नुहुन्छ, भन्नुहुन्छ कि भन्नुहुन्न? कण्ठ छ हामीलाई, हो कि होइन? कतिवटा घर छ, सम्पत्ति कहाँ छ, ब्याङ्क ब्यालेन्स कहाँ छ, कतिवटा श्रीमान कतिवटा श्रीमती, हामीलाई कण्ठ छ, होइन प्रभु? कण्ठ छ हामीलाई यस बारेमा, राइट? तर एट the same time तपाईँलाई कसैले तपाईँको जीवनको समय कति छ भनेर सोध्यो भने के भन्नुहुन्छ तपाईँहरूले? के भन्नुहुन्छ? त जुन कुरा जान्नै पर्ने त्यहाँ खोजी नै भएन हाम्रो, जुन कुरा जानेर पनि फाइदा छैन त्यो हामीलाई खुब कण्ठ छ। यही कारण हामी दुःख भइरहेका छौँ, अशान्ति भइरहेका छौँ। Thank you so much. बस्नु सबैजना। बडो सरल ढङ्गले र सहज तरिकाले समाधान गर्ने शक्ति र भक्ति हामीलाई प्राप्त हुन्छ। यसो भएको हुँदा हर दिन मङ्गलमय बिहानीमा सूर्य उदयभन्दा 90 मिनट अगाडि ओछ्यान छोडेर, ध्यान, listen to me, attentively listen to me today. सूर्य उदयभन्दा 90 मिनट अगाडि ओछ्यान छोड्ने मान्छे त्यसै पनि स्वस्थ बन्छ। जो सूर्यास्तमा सुतिरह्यो वो बिरामी हुने हो। र आज केही टिप्स म यहाँलाई बताउँछु र यहाँ हाम्रो अध्यक्षमा अलिक कुरा भएको छ। अब देशका सबै सहकारीको अर्को रेस्पोन्सिबिलिटी भनेको के हो भने आफ्ना सहकारी अभियन्ताहरूलाई, सदस्यहरूलाई स्वस्थ बनाउने पनि उहाँहरूको अभियान एजेन्डामा छ नि प्रभु, होइन? उठ्नुहोस्, ताली बजाउनुहोस् छ भनेदेखि। ल यो पनि एजेन्डामा हुनु, सबैलाई स्वस्थ पनि बनाउनुपर्छ मित्रहरू, किनकि तपाईँ बिरामी परेपछि तपाईँको कमाएको सम्पत्तिले तपाईँ स्वस्थ बन्न सक्नु, तर स्वस्थ शरीरले मान्छेले सम्पत्ति कमाउन सक्छ। यही भावना बन्नुहोस्। र बिहान के गर्ने? सूर्य उदयभन्दा 90 मिनट अगाडि ओछ्यान छोड्ने। हेर्नुहोस् त खानामा कस्तो भिड हुन्छ, यसैले बिगारे सबै कुराहरू। हेर्नुहोस् न, एकछिन सुने त हुन्छ नि प्रभु, जिन्दगीभरि खाइरहेको फेरि हतार छ, फेरि भेटिँदैन क्या हो भन्ने जस्तो छ। थोडा सोच्नुहोस्, खानेको बारेमा थोरै कुरा केही गर्नु, यहाँ खाँदै पनि सुन्दै गर्नु होला, तपाईँको जिन्दगी अच्छा बनोस्, मेरो शुभकामना छ।
बिहान हरेक दिन बिहानको
दिनुभएको मैले एकमुष्ट रूपमा भने, यहाँहरूले दिनुभएको ज्ञानलाई हामी आत्मसाक्षी राखेर संस्था सञ्चालनका क्रममा हरेक क्रियाकलापहरूलाई यिनै मधुर वाणीहरूका साथ अगाडि बढाउने म संस्थाको तर्फबाट प्रतिबद्धता पनि व्यक्त गर्दछु। आदरणीय योग गुरु ललित शङ्कर योगीज्यूले जुन हामीलाई एउटा भनौँ मन्त्र दिनुभएको छ, सो मन्त्रलाई मैले यसरी भने, त्यो मन्त्रलाई संस्थाले कुनै कुनै ठाउँमा सम्बोधन गर्ने म वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो पहिलो सत्र समापन भएको घोषणा गर्दै हामी दोस्रो सत्रमा कोषाध्यक्षज्यू, लेखा सुपर्वेक्षण समितिको प्रतिवेदन लगायत अन्य प्रतिवेदनहरू र संस्थागत कुराहरूमा हामी सेयर सदस्यज्यू हामी सबै बसेर छलफल गर्नेछौँ। भावी योजना र मार्गदर्शनका विषयमा हामी छलफल गर्नेछौँ। अहिलेको यो पहिलो सत्रलाई यहीँ स्थगन भएको घोषणा गर्दै उपस्थित सम्पूर्णलाई हार्दिक आभार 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 प्रकट गर्दै यो पहिलो सत्र घोषणा भएको पहिलो सत्र समापन भएको घोषणा गर्दछु र सबैजनालाई खाना खाएर फेरि दोस्रो सत्रमा सहभागिताका लागि पनि म अनुरोध गर्दछु। र
संस्थाका निवर्तमान अध्यक्ष दिननाथ भुटिया सर। गीत चाहिँ यहाँ प्रसारण भइरहेको छ। हाम्रा संस्थाका शेर सदस्य, महिला शेर सदस्यहरूलाई नाच्नु।